छिटो गरेर लिएर आउनु छैन घरमा, कतिखेर आउने हो?
होइन, के ताल हो तिम्रो? यतिखेर बढाल्ने?
भ्याउनु पर्यो त पर्यो नि।
बिहानै उठेर लिपलाप पानी सानी ल्याउने, बढाल कुडाल गर्ने ढङ्ग नभए आएन। खै गएको?
खै अघि नै गएको, अझसम्म आएको छैन, कहाँ गएको त्यो पनि?
अनि बुहारी
घाँस काट्न गएको महारानी अझसम्म आउँदिनँ, थुप्रै भारी घाँस लिएर आउने हो नि।
मिलेर काम गर्नु पर्यो, मिलेर।
त्यही त, घरमा सबैजना छन्, मिलेर काम गर्नु भने कोही सुन्दैन। अस्ति झन् त्यो भैँसीको किलो हलिरहेछ, ठोक्दिनु भने अझसम्म सुने होइन।
यति किलो पनि मैले गाड्नु पर्ने? तेरो हुती छैन? कस्तो खालको।
घरमा नुन तेल भुटुन के छ के छ कसैले हेर्ने होइन।
आहा, होइन, त्यत्रो 5 लिटरको ग्यालिनमा ल्याइदिएको कहाँ गयो त्यो? घुट घुट पिस क्या, खारो गरेर चलाउनु पर्यो। राम्ररी काम गर्नु।
घरमा लोग्ने मान्छे भएको के छ के छैन हेर्ने होइन। अझ मैले भन्दा मै अखान हुने, अझ मै अखान हुने यो घरमा त मै थिइनँ कहिले पनि। यसो लोग्ने मान्छे भएपछि के छ के छैन, के सिक्यो के सिकेन हेर्नु छैन। यति घाँस लिएर आएपछि यति घाँस त म त हग्न बस्दा पनि लिएर आउँछु। अन्त परेन, कागले फुल्न त्यति घाँस बोकेर आएको थियो, त्यो पनि मुख मुखै लाग्दो रहेछ है। अन्त त्यो मैले भात पकाएको छु, छिटो तरकारी बना। अझ मुख मुखै लाग्दो रहेछ, बुहारी चेली भएपछि त। महाराज कहाँ रहनु भने?
सुषमाको घर गएर आएको नि।
झन् त्यो सानो भने त सुन्ने छैन।
अनि के हुन्छ त? छलफल गरेर पढ्न गएको नि।
त्यही त, तँलाई मास्टर भाटा पढाएको के काम लाग्यो त त्यो?
अनि साथी साथी मिलेर छलफल गरेर पढायो भने आउँछ अरे क्या म।
त्यही त, स्कुलमा पनि साथी, घरमा बस्दा पनि साथी, घरमा बसेर पढ्न सक्थेस्? अन्त ठुली भइसकेपछि घरको काम गर्नुपर्छ, घरमा बसेर पढ्ने, कुकुर जस्तो डङलङ डङलङ गरेर हिँड्ने होइन मैले भनेको छु।
अलिअलि काम त गरेकै छु नि।
त्यही त, छतकाल भइसक्यो, यतिखेर आएर काम गर्छस्। अनि हेर, अन्त ठुली भइसक्यो, तेरो बिहे गर्नुपर्छ।
पढ्ने बेलामा बिहे गर्छु नि अब।
त्यही त, घरमा बस्नु पऱ्यो नि त, ठिक छ राम्ररी। जहिले पनि डङलङ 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 डुलेकी छ, डुलेकी छ, अरू कामै केही नभए जस्तो।
म भर्खर 9मा पढ्दैछु, भर्खर 13 वर्ष भएको। न शारीरिक रूपले परिपक्व छु न मानसिक रूपले। अनि अहिले बिहे गर्छ त?
तै हुँदी रहेछस्, तेरो उमेरमा मैले तेरो दाइलाई पैसा थिएँ, अब तै शारीरिक रूपमा बस, मानसिक रूप भनेर बस। कसैको नभए तेरो मात्रै हुँदो रहेछ है ल।
तैँले
ए भाउजू, यस्तो अवस्थामा यो गरम किन उठाउनु भएको छ?
अनि भाउजू, तपाईँलाई थाहा छैन यो यस्तो अवस्थामा गरम बोक्नु हुँदैन, धेरै काम गर्नु हुँदैन भन्ने थाहा छैन?
आफ्नो ख्याल राख्नुपर्छ नि भाउजू, यस्तो अवस्थामा पत्थर हो भनेर धेरै काम त गर्नु हुँदैन नि।
भनेको मात्र गर्ने नानी।
तपाईँलाई धेरै गाह्रो भयो?
छैन नानी, आमाले तरकारी बनाउनु छ, मै मात्र भात खान्छु।
होइन, तपाईँलाई गाह्रो भएको छ, म पकाइहाल्छु।
कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, मेरो त दिमागै खराब भइसक्यो। कमली, ए कमली, पानी आइज त बाहिर।
हजुर।
अनि के भयो काम आज मिल्यो त?
कामसाम केही पनि मिलेन।
के मिलेन रे कुनि?
खै के के हो, कहिले के भएन भन्छ, कहिले के भएन भन्छ, कहिले पढाइको बारेमा कुरा गर्छ, कहिले के भन्छ, मेरो त दिमागै खराब भइसक्यो।
के गर्नु अब, धेरै पढ्ने उ भएन, काम गर्न पनि धेरै नै पढाइ चाहिन्छ, राम्रो पढाइ पढ्नु अब पढाइ पनि छैन हजुरको, के गर्नु त अब?
के गर्नु, यस्तै हो। भोक लागिरहेको छ, अनि खाना पकाएर दिन्छ नि, लिएर आइज जा।
खाना चाहिँ पाक्यो, तरकारी पकाउँदैछु, एकैछिन त हो नि।
यतिखेरसम्म तरकारी पकाएको छैन, बिहानभरि चाहिँ के काम गरेर बस्छ क्या तिमीहरू?
आज घाँस काट्नु गएको थियो, अलिक गाह्रो भएर बिस्तारै आएको, ढिलो भयो त्यही भएर।
लायो लुगा धोएर लिएर आइज, अनि हिजो लुगा धोया होला त्यो पनि लिएर आइज यहाँ।
हिजोको लुगा धोएकै छैन मैले त, नसकेर गाह्रो भइरहेको छ। कसरी पानी ल्याउन सकिनँ, नानीलाई पानी ल्याइदिनु है भनेको थिएँ, नानीले ल्याइदिनु भएन, सक्नु भएन, के नभ्याउनु भएर त होला ल्याइदिनु भएको छैन।
अब त्यति लुगा पनि धुन सकिनँ है तैँले।
हजुरलाई थाहा छँदैछ नि यस्तो अवस्थामा गाह्रो हुन्छ भनेर।
हँसेको नभएको यति बेलासम्म।
अनि यो हजुर सुन्नुहोस् न, हस्पिटल जाने हो कि आज? मलाई अलिक गाह्रो भयो।
अब जानु त हुन्थ्यो नि, पैसा छैन, अब कसको बाउको सम्पत्तिले जानु? काम खोज्न गयो काम पनि केही पाइँदैन। त्यही पनि म बुवासँग कुरा गर्छु। अहिले यो लुगा र झोला लिएर भित्र जा।
हेर डुलुवा भातको भारी। अनि केटो काम पाइस्?
कामसाम केही पनि पाएन,
काम गर्ने हुनु पर्यो नि, उति खोज्नु पर्यो काम,
जति सक्दो त खोजिरहेको छु नि।
अलि मिहिनेत गर्नु पर्यो। अब पढाइदे बढाइदे बिहा गरिदे, अब 10 नङ्ग्रा ख्याउनी, 10 नङ्ग्रा मेरो भर पर्ने होइन। आफै काम खोज्ने, आफै आफ्नो आफूलाई आफै गर्ने, बुढी पाल्नु पर्यो काम गरेर।
अब तपाईँले नि त हो नि, अब चाँडै बिहे गर्न लगाइहाले, अनि बिहे गरेपछि न पढ्न पाइयो राम्रोसँग, अनि अहिले यस्तो हालत छ। अब पढ्न काम खोज्न गयो, कति पढाएको छ, पढाइ नै छैन, अनि कहाँबाट काम पाउनु त?
काम गर्ने खालको हुनु पर्यो नि त, मिहिनेत गर्नु पर्यो, त्यत्तिकै काम पाउँछ।
अनि बा बुहारीलाई हस्पिटल लानुपर्ने 3000 जति पैसा दिनु न।
ए 3000 पख पख ऊ त्यहाँ रुखमा टिप्जा। 3000 पैसाको रुख छ भन्ने बित्तिकै पैसा पाउने। 10 नङ्ग्रा ख्याउनु पर्छ, मिहिनेत गर्नुपर्छ। पैसा 3000 त्यसको।
बाउ पनि कति जहिले किचकिच गरे गरे गर्नुहुन्छ क्या।
त्यही हो। अँ यहाँ साथीकोमा आएको। अँ
ओइ सुषमा, कता हिँड्यौ?
हेलो एकछिन ल, म तिम्रै घर आएको नि, तिमी किन आएको मेरो घर हिजो?
तिमीलाई के थाहा, अस्ति म तिम्रो घरबाट आएपछि त मम्मीले मलाई झन्डै मारेन, हिजो त आउनै पाइनँ नि।
छ्या, के भएको होला है तिम्रो मम्मी?
हुन त के हुनु नि, तिमी जतिखेर पनि फोनमै मात्रै झुतिन्छौ, अनि म तिमीसँग हिँड्दा बिग्रिन्छु भनेर आउन नदेखा नि।
तिनीहरूलाई के थाहा मोबाइल फेसबुकमा के हुन्छ भनेर। आफूलाई कति राम्रो राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाउँछ।
ल हेर, फेसबुक त मैले पनि त चलाउँछु। यो पढ्ने बेलामा राम्रो केटाले रिक्वेस्ट पठायो, म त गफ दियो, I love you भनौँ भनेर पछि लाएर हुन्छ। यो त पढ्ने बेला पो हो त सुषमा।
छोडिदियो, उहाँ कति धेरै माया गर्छु भन्छ, भेट्न बोला।
राम राम, हेर यो पढ्ने बेलामा यो जथाभावी यो फेसबुक चलाउने यस्तो गर्नु हुँदैन क्या सुषमा। तिमीले रेडियो टेलिभिजनमा समाचार सुन्ने गरेको छैन? यो फेसबुकले कति समस्या पर्छ।
त्यत्रो टाइम हुँदाखेरि म त फेसबुक चलाएर बस्छु।
ल अब यो कुरा सुन, अब तिमी क्या पढेर के भन्छौ?
म त केही पनि भन्दिनँ, राम्रो केटा पाएको सकिन्छु, बिहे गर्ने हो जाने हो।
के भनेको होला? तिम्रो यो बिहे गर्ने उमेर हो त?
मलाई पनि थाहा होला।
तिमी कति वर्ष भयो? म सहेको होइन? ल तिमी 13 वर्ष, 9मा पढ्दै यो पढ्ने बेलामा तिमी अब बिहे गर्ने पनि भइसक्यौ। हेर यस्तो गर्नु हुँदैन क्या, हाम्रो पढ्ने बेला हो।
ल ल छोड, तेरो चाहिँ के छ भन्छ सपना?
आफ्नो त पढेर ठुलो मान्छे हुने हो, म त पढेर ठुलो मान्छे हुने हो, सबै समाजको सेवा गर्ने हो। तर के हो, आफ्नो त घरमा जहिले झगडा मात्रै हुन्छ।
के गरे भयो नि झगडा?
के अरे हुनु नि, म धेरै पढ्छु, म पनि ठुलो मान्छे बन्छु भन्छु। अब तेरो त बिहे गरिदिने हो, तेरो पाला त मैले तेरो दाइलाई पाइसकेको छु भन्छु। तिमीहरूको यो बिच बाटोमा बसेर के हो कल्पना हो? के को बजार लाग्नु लाग्यो? हिजो के पढाइ भयो भनेर सल्लाह गरेको।
झन् मसँग हिँड्नु तर घरमा छुट्न है त।
अनि के हुन्छ
बुहारीले कि बुहारीले कि अरू त कामै केही नहुने भयो। घरमा केही काम गर्दिनँ है, जहिले पनि टुले रहेछ कि जहिले पनि
धेरै थुतुनो चलाउने होइन नि,
होइन। मैले के चाहिँ भनेको छु र, घरमा सबै मान्छे भइसक्यो, सबै मिलेर काम गर्नुपर्छ त भनेर।
अझ मुख
यो घरमा त मैले जहिले पनि बोल्नै नहुने, केही बोल्यो भने म मात्रै चिता हुने होइन।
हामी भएर अलिकति ठिकसँग बस्ने।
के त ठिक छ यो घरमा त मैले केही नबोल्ने, मैले बोलेपछि सबैलाई अखानो हुने, म मात्र अखानो हुने। के भएको यस्तो? के मान्छे बोल्नुहुन्छ हुँदैन भन् त? हुन्छ नि होइन? जहिले पनि मलाई त केही बोल्नै नहुने, घरमा सबैजना मिलेर काम गर्छु भने नहुने, केही नहुने। यो घरमा त मै मात्रै खानु। त कहाँ नि?
त्यहाँ तल पसलतिर हिँडेको, त्यहाँ बुहारीले सामान ल्यायो भन्थ्यो, त्यही भएर।
त्यही त अचार भए त पनि सानीको खुब फर्रिएको मुझे अठ्याउला चाहिँ गरेर बस्छ। अचार भरे ससुरासँग नि मुख मुला नि, साससँग नि मुख मुला नि, पल्ला घरे तल्ला घरे फलानी कि बुहारी त फलानी चाहिँ सबरी बाँधेर बसेको छ भन्न लगाइरह। तेरि सही थाप्लोमा टेकेर खाने काँटामाथि चढाउने नै। म त यो घरमा भन्नु नै के छ, जहिले पनि म मात्रै खाना हुन्छ।
होइन, यति जस्तो चाहिँ जानुभएको छैन।
अँ गएको छैन, गएको छैन।
किन झर्केर बोल्नु भएको नि, के भएर?
झर्केर नबोल क्या, तेरो खुट्टा ढोकेर बोलौँ त।
मैले मेरो खुट्टै ढोकेर बोल्नुपर्छ त भनेको छैन नि, किन झर्किनु भएको भनेर मात्र त सोधेको हो नि।
तँ आजभोलि निकै मुखमै लाग्ने भएको छस्, को नि तेरो? त आमासँग पनि मुखमै लाग्छस्?
म कहिले तपाईँको आमासँग मुख मुखै लागेको छु र? तपाईँको आमा त अनि मैले यस्तो अवस्थामा सकि नसके काम गर्दा पनि कहिले नसकेर गरेकै छैन, सत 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 गर्नुहुन्छ तपाईँको आमाले। तपाईँको आमाको मुख सुन्दा त मलाई एकछिन पनि तपाईँहरू घरमा बस्नै मन छैन।
के भन्छ?
दर्शकबिन, हामीले यहाँनिर आएर नाटक रोकेका छौँ। यहाँहरूले देखिहाल्नुभयो रुपाको सपना आफ्नै ठाउँमा छ। त्यो सपनाले कति साकार हुँदैछ या सपना देखिँदैछ त्यो बाँकी नै छ। तर रुपाको सपना देखिरहँदाखेरि भइरहँदाखेरि उहाँहरूको यो पारिवारिक माहौल यहाँहरूले हेर्नुभयो, सबैले हेर्नुभयो, सबैले हेर्नुभयो। ल भन्नुहोस्, यो गर्भवती अवस्थामा यति सानो उमेरमा उहाँहरूको बिहा भयो, घरको दबावबाट उहाँहरूको आफ्नो कर्म पुरा गरिदिने, आफ्नो कर्तव्य पुरा गरिदिने भनेर बुबा आमाले बिहे गराइदिनु भयो, हो कि होइन भन्नुहोस् त? अहिले उहाँहरू बिच यो घर झगडा भएको छ। पहिलो कुरो हामीले यो झगडा छुट्याउनु पर्यो, हो कि होइन भन्नुहोस् त? अब के गर्ने हेर्नुहोस्, यो नाटक यहीँ रोकिएको छ। कसरी छुट्याउने ताकि एकचोटि सोच्नुहोस्, उहाँ बुहारी गर्भवती अवस्थामा छ, त्यो अवस्थामा पिट्दाखेरि कति पीडा हुन्छ, हो कि होइन भन्नुहोस् त? अब उहाँलाई छुट्याउनु पर्यो, के गर्ने ल भन्नुहोस्, के गर्दा ठिक होला? उहाँलाई छुट्याउने, ल छुट्याउन को आउँछ ल भन्नुहोस्, छुट्याउन को आउँछ ल भन्नुहोस्? हजुर, समाज आउँछ, समाज आउँछ हो। छुट्याउन को आउँछ? र तपाईँहरू यो झगडा अहिले हेरिरहनु भएको छ, हो कि होइन? ल भन्नुहोस्, को छुट्याउन आउनुहुन्छ यहाँ? को छुट्याउन आउनुहुन्छ? को छुट्याउन आउनुहुन्छ? गाउँलेहरू के हामी अर्को घरमा झगडा भनेर तमासै बनाएर हेर बस्ने हो त? ल छुट्याउने को आउँछ ल भन्नुहोस्। रामबहादुर नेपालीको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिनु। कसरी छुट्याउनु पर्यो ल?
भाइ भाइ
के भाइ एकछिन तपाईँको पारिवारिक झगडामा यस्तो झगडा नगर्नु।
हामी लोक झगडा तपाईँलाई के मतलब भयो?
किन मतलब छैन भन्नु? बिच झगडामा बसेर तपाईँ झगडा नगर्नुहोस् प्लिज। मेरो दशमा
तपाईँ यहाँ हामी लोक झगडा तपाईँलाई के मतलब? तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्।
यस्तो जिउको मान्छे छ, तपाईँको श्रीमतीलाई आज तपाईँले यसरी पिट्नुहुन्छ, भोलि आफै तपाईँ यही श्रीमतीमाथि तपाईँ उपभोग गर्नुपर्ने हुन्छ जिन्दगीभर भने तपाईँ यो श्रीमतीमाथि किन?
गर्नुहुन्छ? बाबुआमालाई सम्झाउनुहोस्। तपाईँको बाबुआमालाई थाहा भएन यसले।
फेरि नाटक रोकिएको छ। धन्यवाद तपाईँलाई, उहाँको लागि एकचोटि सबैलाई जोरदार ताली। धन्यवाद। कसलाई बोलाइदिउँ, बहिनीलाई या बुवा आमा कसलाई बोलाइदिउँ? ल रूपालाई बोलाउने। ल रूपाले पो छुट्याउन सक्छ कि? एकचोटि हेरौँ त नाटक। ल रूपा आउनुहोस्, ल रूपा आउनुहोस्। ल ढुङ्गा हान्ने भाइको नाम के भन्नुहोस् त? नाम भन्नुहोस् त हजुरहरूको नाम भन्नुहोस्। भुवन, तिम्रो नाम?
अनिल।
ल भुवन र अनिलले बुबा आमालाई बोलाइदिने भन्नुभएको छ। बुबा आमालाई बोलाउ त। ल बुबा आमा कता हुनुहुन्छ? यहाँ छोराले बुहारी कुटेर मार लाग्छ। ल आउनुहोस् त।
के गरेको तैँले?
ठिक्कै पारा, मुख गतिलो छैन, मुख छुरा छ छुरा।
दुई जिउको बुहारीलाई कुट्छ, तैँले हात लाउने दुई जिउको बुहारीलाई लाज छैन तँलाई?
खुकुरी भन्दा अग्ला के अरे कर्ता लाग्नु भने जस्तो छ मुख, त्यही भएर ठिक्कै पारा छ आज।
ए ठिक्क पार्यो तँलाई पनि।
हो त ठिक्कै पारा हो।
Stop stop stop. ल भन्नुहोस्, बुबा आमालाई छुट्यायो त? बुबा आमालाई छुट्यायो त? बुबा आमालाई छुट्यायो? के गर्ने? उहाँ झगडा छुट्याउन आएको, उल्टा आफै झगडा गरेर परिरहेको छ। के गर्ने भन्नुहोस् त अब? तपाईँ पनि एउटा जिम्मेवारी नागरिक हुनुहुन्छ होइन? ल उहाँ सँगसँगै अर्को तपाईँ बहिनी पनि आइदिनुहोस् एकचोटि। ल अब एकजनालाई हेपो, दुई चारजना गाउनेहरूलाई बोलाउँ है त। ल तपाईँ पनि आइदिनुहोस्, तपाईँ पनि आइदिनुहोस्। ल उहाँ दुईजना दाईहरू र उहाँ बहिनीको लागि एकचोटि सबैले ताली। ल नाटक सुरु गर्नुहुन्छ है त।
के भएको? दिमाग फुस्केको छ तिम्रो?
यसलाई पर्दैन हो क्या, घरमा जहिले पनि झगडा हुन्छ।
तपाईँ महिला भएपछि महिलाको पीडा बुझ्नु पर्दैन?
तपाईँहरू भनेको पुरुष मान्छे यार, आइमाई मान्छेमाथि हातपात नगर्नु।
फुस्केको छ दिमाग। यहाँ तपाईँ यो समाजमा बसिसकेपछि तपाईँको घरको मात्रै कुरा हुन्न यहाँनिर। तपाईँलाई समाजको डर लाग्दैन अलिकति पनि? तपाईँले यो के गर्नु भएको छ थाहा छ नि अहिले?
होइन, हाम्रो यो घरको मामलामा किन बाठी बन्नु पर्यो?
कस्तो घरको भन्नुहुन्छ, कस्तो घरको के घरको कुरा गर्नुहुन्छ?
ए दाजु, घरको हो तर आफ्नो समाजमा असर गर्छ नि। तपाईँको घर त हो, तर समाजमा डिस्टर्ब हुन्छ के।
यहाँ सुन्नु, तपाईँहरूले यो नि घरेलु हिंसा गरिरहनु भएको छ। घरेलु हिंसा गर्नेलाई अहिले कानुनले कस्तो खालको सजाय लिएको छ थाहा छ नि? पुलिस बोलाइदिनु पर्छ कि बुद्धि आउँछ? तपाईँ त यो समाजको खुब ठुलो मान्छे, गाउँको सबले चिन्ने मान्छे।
हामीले मान्छे मारेका छौँ र पुलिस बोलाउने
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, धेरै नबोल्नु।
यही अवस्थाले मर्छ।
तपाईँ त ठुलो मान्छे होइन क्या गाउँको, तपाईँलाई त पशुसँग दाँच्न पनि
होइन, हामीले मान्छे मारेछौँ र पुलिस बोलाउने।
कस्तो मान्छे मार्ने? यो पीडा भनेको, यो हिंसा भनेको मान्छे मारेको भन्दा ठुलो। किन तपाईँ धेरै ठुलो कुरा गर्नुहुन्छ?
ताप के तातिनु कहाँ कहाँ बेड पो तात्या छ।
हामीले चाह्यो भने बरु तपाईँलाई यो गाउँमा बस्न मन छ भने निस्केर गयो हुन्छ। यस्तो मान्छे हामीलाई यो समाजमा चाहिँदैन, चाहिन्न। तपाईँलाई थाहा छ नि अहिले महिला हिंसा गर्नेलाई, बालविवाह गर्नेलाई सरकारले कस्तो खालको नियम लिएको छ भन्ने कुरा। पुलिस बोलाएर पठाइदिनुपर्छ कि बुद्धिमा आउँछ दिमाग?
होइन, पुलिस बोलाउनु पर्दैन। अब यो तपाईँहरूलाई धन्यवाद, सम्झाइदिनु भयो। अब म बुढाले यो हाम्रो घरको समस्या हो, हामी मिलाउँछौँ।
आफू पनि सम्झिनु र छोरालाई पनि सम्झाउनु।
ल तपाईँलाई धन्यवाद।
फेरि पनि स्टप। दाइलाई धन्यवाद, दाइलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। उहाँहरू दुवैजनाको लागि एकचोटि सबैले जोरदार ताली दिनु होला। अलिक यता आउनु होला। ल अब उहाँ भाइले कोही हुन सक्छ भन्नुहोस् श्रीमतीलाई सुन्नुहोस् है त।
भन्दा माथि कानुन भन्दा माथि उहाँ हुँदैन नि।
उहाँ भाइले केही हदसम्म यो झगडा साम्य भएको छ।
अब
कारण के थियो होला भनिदिनुहोस् त?
उहाँले उहाँलाई कुट्नुपर्ने खास कारण के थियो होला?
अब गल्ती गर्ने खास कारण के थियो होला? यहाँ आइपुगिसक्नुभयो, जाँदा हुँदैन।
महिला हिंसा हामी भन्छौँ, जहिले पनि श्रीमानले नै भपुर्नुपर्ने मिलाउने रे उहाँहरू।
हुँदैन, अब हामी आफै मिलाउँछौँ।
श्रीमानकै मात्रै त्यसै बिचमा फेरि हो कि?
आमाको कुरा सुनेर हो, आमाको कुरा सुनेर।
हजुर, उहाँले आमाको कुरा सुनेर भन्नुभयो, के होला खास? उहाँले तपाईँलाई फेरि धन्यवाद।
बेरोजगार भएको कारणले गर्दाखेरि खासमा चाहिँ उसको सानो उमेरमा नै पढ्न पाएन, नपढेपछि भनेको जस्तो जब पाएन है।
हजुर,
अनि त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो परिवारमा इन्डाइरेक्टली रूपमा प्रभाव परेर अनि आमाको कुरा भन्दा पनि स्पेसली के हो भने नि उसको त्यो उस आफूले चाहिँ आफ्नो सपना पुरा गर्न सक्दैन, श्रीमतीको सपना पुरा गर्न सक्दैन, सामान ल्याइदिनु, यो गर्नु भन्दाखेरि चाहिँ त्यो चाहिँ मेन भनेको स्पेसली त्यो पैसाको कारणले गर्दाखेरि झगडा भयो।
हजुरको नाम?
मेरो नाम प्रमिला बराल।
ल, र त्यसै अन्तर्गत उसलाई जति पनि आवश्यकता भएको छ उसले चाहिँ परिपूर्ति गर्न सकेन, त्यही भएर झगडा भएको भन्ने कुरा आयो। के यो सत्य हो त?
होइन, यो अशिक्षाका कारण भएको।
होइन
यदि ऊ शिक्षित भइदिए उसले जागिर पाउँथ्यो, यस्तो झगडै हुँदैन थियो।
हो, ऊ शिक्षित हुनु पर्यो। दुई तिनवटा कारणहरू आइसकेको छ। ल भन्नुहोस् त, उहाँले उसलाई पिट्नु नै पर्ने खास कारण अरू के थियो होला? भनेपछि माइतबाट दाइजो ल्याइदियो भए चाहिँ समस्याको समाधान हुन्थ्यो। के होला? ल भन्नुहोस् त, के होला? तपाईँहरू केही भन्नुहुन्छ? ल अब तपाईँहरू आफैले भन्नुभयो, उहाँले बालविवाह भन्नुभयो, अलि अपरिपक्व छ ऊ, हो कि होइन? तात्तातै रिस छ उहाँले भन्नुभयो। र त्यस्तै गरी उहाँले बेरोजगारको कुरा उठाउनु भयो। यदि ऊ रोजगार भइदा भए उसका आवश्यकताहरू पुरा हुन्थे। यदि एउटा श्रीमानले श्रीमतीलाई कुट्ने भनेको चाहिँ त्यही श्रीमानकै मात्रै गल्ती हुँदो रहेछ त, उसलाई कारण हुँदो रहेछ नि त। परिवारको दबाबको कुरा भए, आफ्नै अलि अपरिपक्वको कारणले गर्दा पनि भयो, हो कि होइन भन्नुहोस् त? हो। अब हामीले अर्को मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भन्दा, कस्तो ढङ्गबाट चाहिँ, जस्तो कि उहाँले कसरी अगाडि बढ्दा, उहाँले कसरी अगाडि बढ्दा र उहाँले कसरी अगाडि बढ्दा र उहाँले चाहिँ कसरी अगाडि बढ्दा चाहिँ यो परिवार सुखी होला त? ल भन्नुहोस् त, यो परिवार अत्यन्तै सुखी बन्नको लागि चाहिँ कसको भूमिका चाहिँ कस्तो भइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् त?
यसरी झगडा गरेर हाम्रो यो इज्जत नाक मान्छेको अगाडि समाजको अगाडि इज्जत जाँदैन। मिलेर बस्ने, कमाएर आफ्नो 10 नगरा खियाएर पाल्नु पर्यो। अनि त धेरै थुनु चलाउने होइन। अहिले के हुन्थ्यो, पुलिसले हतकडी लगाएर गयो भए लगायो भए के हुन्थ्यो, हाम्रो इज्जत जान्थेन। राम्ररी मिलेर बस्नुपर्छ, आफ्नो इज्जत आफै पालेर। म लागेँ।
मैले नमिल्ने त भने कहाँ हो र? घरमा सबैजना भए सबै मिलेर बस्नु, सबैले काम गर्नुपर्छ भने त नि। त्यो तिमीहरू दुईजना म भात पस्किन्छु, छिटो खाना है।
बुढी बिरामी अलि गाह्रो भएको भए हस्पिटल जाउँ, होइन जाउँ गाह्रो भएको भए।
पर्दैन, ठिकै छ, पर्दैन।
अब के गर्नु, अब अघि काम नपाएको तनावमा अब आवेशमा आएर अलिअलि गल्ती गरियो, त्यसलाई अनाथ नसम्झी नरिस।
त्यो त मलाई पनि थाहा छैन, हजुरले धेरै पढ्नु पाउनु भएन, जागिर राम्रो पाउनु भएको छैन भनेर त्यो त मलाई पनि थाहा छैन। कुन चाहिँ श्रीमती बुहारीहरूको चाहना हुँदैन, घर परिवार मिलेको होस्, श्रीमानको राम्रो जागिर होस्, सबैले माया गरून्, श्रीमानले पनि माया गरून्, कुन चाहिँ बुहारीको चाहना हुँदैन र?
ए हो र, अब त म मेरो बुढीलाई माया गरिहाल्छु नि त। अरूले देखेर के भयो र, यो सारा दुनियाँले देखे नि केही हुँदैन नि।
दर्शकबिन, फेरि पनि हामीले नाटक रोकेका छौँ। यहाँ के देख्नुभयो हजुरहरूले? हजुर के भयो? ल भन्नुहोस् त, यहाँ छोरा छ कि छोरी छ होला? ल छोरा छ कि छोरी छ होला भन्नुहोस् त? हजुर छोरी हजुर के होला? ल होला छोरी होला
होइन, नेपालमा जनसङ्ख्या छोरीको बढी छ, त्यही भएर हुन।
हो, भइसक्यो। गर्भवती अवस्थामा तपाईँले भाउजूलाई कस्तो खालको व्यवहार देखाउनु भयो? नडाटी भन्नुहोस् है।
होइन, कुनै दिन त नराम्रो पनि गरियो होला, तर यस्तो व्यवहार चाहिँ गरिँदैन होइन। मतलब मुखले चाहिँ रिसाइने होला, तर
त्यसरी फकाउनु चाहिँ भयो। हजुरको यी छोरा छन् छोरी छन् के छन्?
मेरो एउटा छोरा एउटा
छोरी छन्। ए भनेपछि यस्तो बेलामा चाहिँ श्रीमानले चाहिँ कस्तो भूमिका चाहिँ हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त प्राय गरी अब हुन त सबैलाई चाहिँ राम्रो गर्नुपर्छ भन्छन्, तर मनैदेखि भन्नुपर्दाखेरि यस्तो अवस्थामा आफ्नो श्रीमतीलाई भोलि आफ्नो छोरी पनि भोलि जन्मिँदै होला, त्यो अवस्थामा पराई घरको छोरोले त्यसै गर्यो भने आफ्नो मन कस्तो हुन्छ? मेन पोइन्टमा पनि त्यो राख्नु पर्यो। अर्काको छोरी भनेको आफ्नो अब आफ्नो मुटु सम्झिनु पर्यो मेरो विचारमा।
धन्यवाद।
समाजमा यस्ता कामहरू भइरहन्छन्।
हजुर।
अब समाजमा चाहिँ सासु बुहारीको झगडा पनि भइरहन्छ। सासु सासु नै हुन खोज्ने अवस्थालाई पनि अलि हटाएर सासूले चाहिँ बुहारीलाई पनि छोरी समानै मानेर उहाँको समस्या पनि बुझेर उहाँको व्यथा बिरामी अवस्था बुझेर चाहिँ काम लगाइदिएदेखि अलि यो परिवार राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम माधव प्रसाद काफ्ले।
निकाल्ने कार्यक्रम हो। हजुरको बिहे भयो? छैन भएको है। ल एकचोटि तपाईँले उहाँको ठाउँमा बसेर यो अवस्था चाहिँ भोग्नु पर्यो भने चाहिँ के चाहिँ गर्नु पर्ला? पारिवारिक सन्तुलित तरिकाले वातावरण मिलाएर अगाडि बढ्नु पर्ला कि हतार हतार पुलिस प्रशासन जानु पर्ला कि? यदि उहाँको ठाउँमा तपाईँ भइदिएको भए श्रीमानलाई कसरी कोअर्डिनेसन गर्नुहुन्थ्यो तपाईँ?
कसरी सम्झाउन सकिन्छ, राम्रो बोली वचनले त्यसरी सम्झाइने गरिन्छ। र यदि यस्तो गर्दा पनि यदि उहाँ बुझ्दै हुनुहुन्न र उहाँले आफूले सिकाएको कुरा उहाँले बुझ्न सक्नुहुन्न भने परिवारसँग मिलेर आफ्नो सासू ससुरा जो आफ्नो बाउआमा सरह हुनुहुन्छ उहाँहरूसँग राम्रो व्यवहार गरेर यस्तो मेरो यस्तो अवस्था छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर आफूसँग भएको ज्ञान बाँड्न सकिन्छ। त्यति गर्दा पनि उहाँहरूले पनि बुझ्नुहुन्छ, किनकि उहाँले पनि सासूले पनि त्यही अवस्था भोगेर आउनुभएको छ। र यदि मेरो कुनै नन्द हुन्थिन् भने पनि उनले पनि त्यही अवस्था भोग्ने गर्थिन्। त्यही कारणले प्रत्येक परिवारले सम्झिने कुरा हो यो, किनकि एकछिनको बहकाउमा आएर मान्छे एकछिन आकस्मिक त होला, तर उसले त्यो कुरा राम्रोसँग मनन गर्दाखेरि परिवारमा राम्रोसँग मनन गर्दा कस्तो बेलामा कस्तो पीडा हुन्छ भने हरेक परिवारले बुझेको हुन्छ र राम्रोसँग सल्लाह सुझाव गरेर परिवारमा आपसी सम्झौता गरी बुझाउने कोसिस गर्छ।
धन्यवाद। उहाँको लागि सबैले एकचोटि जोरदार कति राम्रो कुरा गर्नुभयो नि त उहाँले। के गरौँ त अब नाटक अगाडि बढाउँ? ल एकचोटि सबैले जोरदार ताली दिनु होला, नाटक बढाउनु होला।
हाम्रो छोरीले लात्तीले कन्टटमै हान्यो। हाम्रो छोरीलाई कसैले देख्यो होला, किन जाउँ हस्पिटल जाने अब।
ओके, अनि खोइ त रुपाको सपना चाहिँ कता गयो त?
सन्चै छु। अनि तपाईँ? के हो? क्या? हो। अन्त ए हो। आफै तपाईँ भोलि पो आउने? ए ल ल।
होइन त कोसँग फोनमा बोल्दैछस्?
सुषमासँग।
झन् त्योसँग नबोल भनेर तैँले कहिले पनि सुन्न।
अनि के हुन्छ त?
यो राम्री खालको मान्छे होइन है, त्यस्तो सङ्गत गर्ने होइन, मैले भनेको छु फेरि।
ल खास बाउले गर्दा नि हो नि के, मेरो छोरी पढ्छ भनेर मोबाइल किन्यो,
अब सारा संसारमा फोन गर्दैन। मैले भनिरहेको छु, खोइदिएर मैले एक नगर तेरो मोबाइल होस् भनिरहेको छु नि फेरि। यो मोबाइलले गर्दा के के हुन्छ पछिको भविष्य कसैलाई पनि थाहा हुँदैन। ल्याउने तेरो घरमा बास हुँदैन। जबसम्म तैँले मोबाइल छोड्दिनस् तबसम्म तेरो घरमा बास हुँदैन। तेरो मोबाइल लिएर कहाँ आउनु?
यी मम्मी पनि जहिले किचकिच गर्छु, आफूलाई कति माया गर्छु भनेको छु, कुन दिन भागिदिन्छु अन्त आउनु। हजुर सरी है, अघि मम्मी आइरहेको अनि फोन काटेँ। अनि हामी भेट्ने हो भने ल ल कहाँ भेट्ने त हामी? अनि तर दाइ मैले तपाईँलाई देखेकै छैन, फेसबुकमा फोटो पठाइदिनु न त है। ल ल, अनि कहाँ भेट्ने रे? त्यहाँ त हुँदैन, मलाई सबैले चिन्छन्, घरमा सुनायो भने त मार्छन् त। हो त्यहाँ चाहिँ हुन्छ। ल ल, हामी त्यहाँ चाहिँ भेट्नुपर्छ है भोलि। ल ल।
ए भयो त्यसो भए, ल ल ठिक छ। ए त्यहीँ हो र? ए ल ल ल ठिक छ ल। हो र? ए ल ल ल ल ल त ल ल ल।
घरमा नि कोही छैनन् कि क्या हो? रूपा, ए रूपा,
बुवा, ए तिमी पो? अनि हिजो तिमीसँग पढ्न गए होइन रूपा?
कहाँ जानु, अस्तिदेखि उसको फोनै लाग्यो होइन, त्यही भएर।
के भन्छ? ए रूपा, रूपा कि मम्मी?
होइन किन गरेर बिहान बिहानै? अनि नानी तिमी एक्लै आएको, हाम्रो रूपा खै त?
मलाई के थाहा छ नि अस्ति।
अझ के थाहा रे? हिजो तिम्रो घर जान्छु भनेर हामी रूपा गएकी थिए,
छोरी चाहियो, को को ढाड चिला छ अब।
मैले भनेको थिइनँ नि, तिमी राम्री मान्छे होइनौ, त्यही भएर मेरो छोरीलाई लिएर नहिँड भनेको थिएँ। अनि तिमी चाहिँ कहाँ रहेछन्? रुपा भन्दै जाऊ छिटो। मैले भनिरहेको छु नानी, तिमीले गर्दा मेरो छोरी कहाँ गएछ मलाई चाहिन्छ, म तिमीलाई त्यसै छोड्दिनँ। मैले भनेको छु तिमीले गर्दा रुपियाँ बिग्रेकी, त्यही भएर मेरो छोरी जस्तो छ मेरो छोरी त्यस्तै जान्छ, तिम्रो घर जान्छ भने हिँड कि मलाई चाहिन्छ मेरो छोरी, मलाई मेरो छोरी चाहिन्छ।
ए भगवान्, कहाँ चाहिँ गयो होला रुपा? फोन पनि लाग्दैन।
हेलो, म आइसकेँ, तपाईँ कहाँ हो?
कहाँनिर हो तिमी?
एउटा पोल छ, हो त्यो पोल उभिएको छु।
त्यो हरियो कुर्ता र रातो सुरुवाल तिमी हो?
अँ, हो त, तपाईँ कहाँ हो?
यता पछाडि फर्क न, म पछाडि। तिमी हो रूपा? कतिखेर आइपुग्यो?
अघि भर्खर। सरोज भन्ने तपाईँ होइन?
अँ, म हो।
ए, हिँड्दै कुरा गरौँ न।
आऊ।
अनि के छ तपाईँको खबर?
ठिकै छ। अहिले कुरा गरौँ न, बस्दै गर, म भोक लागेर खाजा लिएर आउँछु तिमीलाई ल।
अनि म यहाँ कहाँ भन्नु चिनेकै छैन, कसको घर हो?
होइन, यो साथीको घर हो, बस्दै गर न तिमी।
छिटो आउनु है।
ल, एकैछिनमा आइहालेँ म।
तपाईँ को हो? सरोजलाई खोज्न आउनुभएको?
म सरोजको साथी हुँ।
सरोज बाहिर खाजा लिन जानु भएको थियो, एकछिन पर्ख्नु ल, अहिले आउनु।
सरोजले खाजा लिएर आउने होइन, सरोजले मबाट 2 लाख रुपियाँको खाजा लिएर गइरहेछ। तेरो लागि भनेर मैले 2 लाख दिएको छु, बुझिस्?
झुट नबोल्नु, तपाईँ सरोजको साथी होइन।
झुट नबोल्नु छैन, अब त गइस गइस, यो भनेको अब त इन्डिया पुगिस् सिधै।
Stop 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 stop. दर्शकबिन फेरि पनि हामीले होला अब फेसबुकमा यहाँहरूले यस्तो खालको अपरिचित सम्बन्धदेखि लिएर यस्तो केही हरकतहरू
समस्या समाधान गर्नको लागि पहिलो पटक चाहिँ आफूले चलाउने जुन सञ्चारका माध्यमहरू छन् अनि फेसबुक सञ्जालहरू छन्, ट्विटरहरू छन्, त्यसलाई चाहिँ विकृतिको रूपमा प्रयोग नगर्नु पर्यो।
हजुर
किनकि यसमा यस्तो ल्याउनको लागि चाहिँ सबभन्दा पहिला झट्टै अपरिचित व्यक्तिलाई विश्वास गर्नु भएन। त्यो सँगसँगै अहिलेको यो मोबाइल भयो अनि हरेक इन्टरनेटले मान्छेलाई धेरै विकृति गराएको छ। अनि प्रत्येक चेलीहरूलाई चाहिँ एउटा लोभ अनि आश्वासनमा देखाएर माया मोहको जालमा बनाएर धेरै चेलीबेटीहरू अन्यत्र देशमा बेचिएका छन्, त्यो नै देखाउनु पर्यो।
अब मोबाइल फोनहरूको प्रयोग गर्दाखेरि चाहिँ कसरी प्रयोग गर्दाखेरि चाहिँ सहज होला, यस्ता समस्या नआउलान् भन्ने लाग्छ तपाईँलाई?
मैले व्यक्तिगत हिसाबले भन्छु र मैले जानेसम्म र म भन्छु कि मोबाइललाई चाहिँ एउटा सकारात्मक रूपमा प्रयोग गर्दा चाहिँ एउटा राम्रो तरिकाले गर्नु पर्यो।
हजुर हजुर
किनकि को मान्छे कस्तो हो, कसरी चिनजान गर्नुपर्छ अनि कसरी बोल्नुपर्छ, अनि मोबाइल फोनबाट नै र एउटा अपरिचित व्यक्ति र देखादेख फेस टु फेस नहुन्जेल र कसैले आफन्तले पनि नचिनेको व्यक्तिलाई झट्टै तपाईँहरूले विश्वास नगर्नुहोस्।
हजुर, हजुरको शुभ नाम?
मेरो खेम केसी।
ल, खेम केसीको लागि सबैले एकचोटि ताली बजाइदिनु होला। अत्यन्तै राम्रो कुरा गर्नुभयो। अपरिचित व्यक्ति छ फोटोको भए यहाँहरूले आफू मात्र गल्ती नगरेर अरू कसैले पनि गर्दैछन् भने त्यो घटना हुन नदिनको लागि यहाँहरूले आफ्नो ठाउँबाट सबैले महत्त्वपूर्ण भूमिका निभाइदिनु होला। दर्शकवृन्द, तपाईँलाई नाटक कस्तो लाग्यो? म सम्पूर्ण कलाकारहरूलाई एकचोटि स्टेजमा बोलाउँछु। रुपाको सपनामा प्रश्न चिन्ह लागेको छ।
रुपाको सपनामा प्रश्न चिन्ह उठेको छ। यो प्रश्नको प्रति उत्तर तपाईँ हामीलाई प्रश्न थाहा छ। समस्या उठ्नुभन्दा अगाडि नै समस्या हुन नदिन सचेत रहनु महत्त्वपूर्ण कुरा हो। स्विस सरकार विकास सहयोग ASDC र UNFPA को सहकार्य तथा आयोजनामा सिन्धुलीमाडी खुला मञ्च र कटारी नगरपालिका 5 होर्लेमा जनचेतनामूलक कचहरी नाटक प्रदर्शन सम्पन्न गरिएको छ। बालविवाह, घरेलु हिंसाको सवालमा अन्तर्क्रियात्मक कचहरी नाटक रुपाको सपनामा परिवर्तन जागरण क्लबबाट सञ्चालित प्रगतिशील प्रतिभा केन्द्रका कलाकारहरू कमला सुनुवार, आरती पहाडी, मनोज ठकुरी, सुस्मा हायु, पदम भाइ, सुस्मा भुजेल, पबित्रा रम्तेल, सरोज मगर र सुशील विकको अभिनय रहेको थियो। प्रस्तुत नाटक लेखन तथा निर्देशन नेपाली बाबु सुमनले गरेका हुन्। प्रस्तुत नाटक पश्चात विभिन्न सङ्घ संस्थाका व्यक्तित्व सम्बन्धित समस्यासँग दर्शक लगायत सम्पूर्ण महानुभावहरूले आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया राखेका थिए।
हिरामा आले हो।
हजुर, हजुरले नाटक हेर्नुभयो, कस्तो लाग्यो नाटक?
हेरे नाटक राम्रो लाग्यो नानी, बुझ्यो मैले पनि। यस्तो मेरो छोराले र है आफ्नो छोरालाई चुटेर जहाँ रक्सी खाएर हाम्रो तिनकन्यामा धेरै गाह्रो छ कि, अनि त्यस्तो गर्दा यस्तो गर्दा तिनीहरूलाई चाहिँ यो उमा गर्नु पाएदेखि राम्रो हुन्छ जस्तो लाग्छ नि है।
हजुर हजुर।
कति सोधा छ हामीलाई गाउँ छिमेकले,
अनि अब हजुरले यो नाटक देख्नुभयो, अनि उहाँहरूलाई गएर चाहिँ यस्तो जनचेतनामूलक केही सन्देशहरू भन्न सक्नुहुन्छ कि उहाँहरूले बुझ्नुहुन्न?
बुझ्नुहुन्न कि कति भन्छु है, कस्तो मूर्ख खाएको मान्छेले के बुझ्नु र।
ए भनेपछि
जहाँ रक्सी खाने गाउँलेलाई चुट्ने, छोराछोरी केटाकेटीहरूलाई सबै चुट्ने गर्छ नि त।
अनि मोबाइलको दुरुपयोग गरेर चेलीबेटी हराउने चाहिँ गरेको कि छैनन् अब हजुरको गाउँतिर?
चेलीबेटी हराएको छ नि, आफ्नो दाजुभाइसँग गएको छ है, यतै छ त्यही पनि।
ए ल ठिक छ, त्यसो भएदेखि अब अरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अरूलाई यस्तो नहोस् भनेर, यस्तो आइन्दामा हुनुहुन्न, यस्तो नराम्रो काम हो यो भनेर चाहिँ।
हजुर। ए ल।
म विष्णु प्रसाद बराल, Mission for Smile Sindhuli Youth क्लबको चेयरम्यान।
हजुर हजुर।
समग्रमा भन्नुपर्दा नाटक एकदमै राम्रो छ। यसले चाहिँ वास्तवमा आजभोलिको यो समाजमा भएको यो जुन अशिक्षाको कारणले, बेरोजगारीको कारणले, त्यसबाट यो नेपाली समाज चाहिँ कस्तो छ भने पुरुषार्थ भएको क्या, त्यो पुरुषहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिने, महिलालाई चाहिँ अलिक कम दिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो पुरुषले आफ्नो पुरुषार्थ देखाउने हिसाबले त्यो महिलालाई अलिकति हेपेको र त्यो कुरालाई चाहिँ छर्लङ्गै स्पष्ट पारेको छ। यो चाहिँ आजको समाजको वास्तविक समस्या हो, यसलाई चाहिँ हटाउनुपर्छ भनेर यो जुन किसिमको समायोजन गरेर ल्याइयो त्यो भनेको एकदमै मलाई चाहिँ राम्रो लाग्यो।
एएस नेपाल सम्पूर्ण कला गतिविधिको एउटै सङ्गालो।